त्यस्तो खेल्ने मान्छे अहिले के भयो क्या? अहिले म सकेँ। मैले जितेँ, मैले हारेँ। 20 गोल भयो, 20, 20, 21। अब म सक्दिनँ, भात।
बिस्तारै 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 बिस्तारै।
म सक्दिनँ खान्न।
त्यो भयो।
त्यहाँ क्या पहिला, अहिले भोलि सक्दिनँ। यी खुट्टाले हेर्नु न, यता पनि फर्किन्न, उता पनि यत्रो त। मैले नगरेको चिज के छ क्या दुनियाँमा? फुटबल मै खेल्थेँ, भलिबल मै खेल्थेँ, रिले रेस 100 मिटर, 200 मिटर, 400, 1000को पनि गएँ। त्यस्तो
त्यसले फौजमा सघायो हजुरलाई?
पुरै खतम बनायो। अहिले त यो भएको छ अहिले, नत्र त
फौजमा हुँदा के खेलिन्थ्यो?
सबभन्दा धेरै म भलिबल खेल्थेँ।
ए, भलिबल खेलिन्थ्यो।
सबभन्दा धेरै भलिबल खेल्थेँ, त्यहाँबाट फुटबल खेल्थेँ। उसको बाद कबड्डी भयो, रिले रेस भयो, खेल्यो खेलेँ।
कहाँबाट खेल्न छोड्नुभयो त?
मैले यहाँ अहिले छुट्टी नै पेन्सन आयो।
खेल्न छोड्नु।
पेन्सन पहिला के 5 वर्ष खेल्नुमा, 5 वर्ष खेलेँ हौ।
ए,
5 वर्ष त गेम खेल्दै बस्दै गएँ, त्यहाँबाट छोडेँ, छोडेर आएँ।
तर छोड कन्टिन्यू गरे भए राम्रो हुँदो स्वास्थ्य।
अब हुने थियो त्यही बेला।
ख्याल भएन।
त्यहाँबाट के बसेँ, क्वार्टर मास्टर बनायो, त्यहाँ बसेँ। त्यहाँ हर्सडै हर्सडै आएछ, त्यहाँबाट भुइँ लाग्यो, मान्छे बुढ्यो। 90 किलो तक भएको थिएँ म उता आउने। पहिला छुट्टी नै 304मा कति 10,000को हाइट थियो। त्यहाँ दुईजना मैले कपडा बोकेर क्या, सबै तिनका झोला झाम्टी सबै बोकेर राइफल लिएर त्यसरी उहाँ गएको हाइटीमा।
कुन ठाउँमा हो खास लडाइँ भएको?
त्यो गुजा डोर भन्ने, गुज्जा डोर भन्ने माथि थियो
पहाड।
पहाड तल पन्थ उयो गुज्जा डोरमा गयो। त्यहाँबाट आकाश भन्ने पोस्ट थियो, त्यो त झन् टाढा, यति यति हिउँ आउने। एक दिन त हिउँमा भुसुको डुबेर चारजना बल्ल मोटर उठाए। त्यहाँबाट उतातिर जाने, त्यहीँ क्वार्टर मास्टर भयो त म त्यहाँबाट पाँचजना बिस्तारै ल्यायो। पछि घोडामा आएँ, खच्चरमा, खच्चर चल्थेँ, खच्चरमा लिएर आएँ। ल्याएर तल बेसमा आएँ, बेसबाट बल्ल छुट्टी घर आएँ त। त्यहाँबाट लाग्यो शरीर लाग्यो लाग्यो, त्यहाँबाट घट्दै घट्दैन, न त पातलो थिएँ क्या यस्तै।
लडाइँ चाहिँ प्रत्यक्ष मान्छे मार्नुभयो कि नै?
किन पर्दा चाहिँ यो सन् 71को लडाइँ जय बङ्गलासित, जय बङ्गलालाई आफ्नो बनायो नि इन्डियाले, त्यति प्रसादी दर्शनमा भड्काइदिने बडाबड।
ए, बङ्गलादेशसँग? ढालियो।
मान्छे त कति मर्छ कति नै बिएसएफमा र गोर्खा एकै पल्टनमा यस्तै जान्छन् कि सँगै, त्यो अलग जाने भने एकै यस्तै जाने, हामीले गाइड गरेर हिँड्ने, कुन जग्गा यिनीहरू थाहा हुन्न।
गोर्खा फौज हो? ए।
त्यो आर्मी त पछि बसेको हुन्छ, केही थाहै हुन्न। अगाडि बस जो हुन्छ नि, हामी त इलाका पुरा थाहा हुन्छ, एक एक कुना। वहीँ बोर्डरमा बस्ने त भइहाल्यो हामी। यी कहाँबाट निक्लिन्छ, कहाँबाट के छ, के गर्छ, त्यो हरकत सबै हामीलाई थाहा हुन्छ।
नेपाली कति थियो त हजुरको फौजमा?
कोही पनि नै देशी, म दुई चारजना मात्रै थिएँ, उही पनि कुक थिए चारजना, म एक्लै।
कसरी पुग्नुभयो त्यहाँ यसरी?
त्यो यस्तो भयो क्या, यहाँबाट गोरखपुर गएँ, गोरखपुरमा भर्ती हुन्छु म गएको त मलाई एक्सरेमा फालिदियो। त्यसमा एक्सरेमा 100 कतिजना थिए, त्यसमा दुईजना मात्र पास भए। त्यो दुईजना पास भयो, आगे र पछाडिको एक्सरे खराब रहेछ बिचमा, त्यहाँबाट फालिदियो। फालिदियो, त्यहाँबाट बस्यौँ। 3 दिन दिन सन् 65मा लालबहादुर शास्त्रीले यो बिएसएफ बनाएछ 65मा। आफू त गयो, त्यसले बनाएको यो फौज 2065 साल 1965मा यो बिएसएफ निकाल्यो। आएर मलाई न नाप न जाप न केही, स्वास्थ्य राम्रो थियो क्या शरीर। बसेर 6 महिना तक माइल बसेर बसेँ नागपुर, शरीर यति राम्रो थियो हदभन्दा अधिक।
लिइहाल्यो।
ठ्याक्कै जाएर न मलाई सलाई एक्सरे गरायो न।
तर सुरुमै लडाइँमा परियो?
71को लडाइँ सुरुमा कहाँ 67मा भर्ती भएँ, 3 वर्षपछि।
ए
त्यहाँ 67मा भर्ती हुँदाखेरि अरू कोही पनि गएन, त्यति गएँ। त्यहाँबाट फेरि उहाँ गएँ तालिम गर्न लाग्यौँ। 11 महिनामा तालिम खतम भएको। त्यहाँ तालिम गऱ्यौँ, कति 25 जना कति निकालिदियो। आर्मीबाट आयो एउटा मेजर आएर साला बिनेट हान्नुपर्छ, बिनेट हान्नु नसकेर सातजना त्यो नजाने, अलिअलि नजान्ने, अब भर्खर सिक्या त भइहालेँ, नजाने 25-26 जना निकालिदियो। ठ्याक्कै गोरखपुर आयो 68मा जनवरी फरवरीमा त सबै भर्ती भइगयो, आना खाना फाना सबै। त्यो फालिया पहाडतिर त्यो फालिया कहीँ नभए ती पनि आएर भर्ती भइएछन्।
फौज बोर्डर जोगाउनु पर्यो।
हामीले बिएसएममा म पहिलो भर्ती भएँ, त्यो 68मा भर्ती भएर सबै त्यस्तो भयो। म त त्यही फौजमै भने पनि त्यो रानीको सर त्यो क्या बोर्डर सिक्युरिटी फोर्स, त्यसमा गएर अहिले आफूले दुःख पाइयो।
टिमका कोही मरे कि मरेनन् त्यहाँ?
कहाँ?
हजुरको फौजबाट?
कस्तो 25-30 जना मरिसके।
ए।
सानो समय चारोतर्फ घेरिदिने पनि क्या घुँडो गर्ने, त्यो त अहिले आतङ्कले। त्यतिखेर बिएसएफ कोही मरेन, एउटा मान्छे पनि मरेन लडाइँमा। सब आफ्नो आफ्नो उ गरे, लेकिन आफ्नो बचाउ गरे। ढाका कब्जा गऱ्यौँ। ढाका कब्जा गर्दाखेरि त यस्तै ब्याङ्क त्यो कति पैसा थिए भन्ने त्यो थाहा भएन। बेल्ट उन्नाइस पैसा हामीलाई क्या थाहा, त्यस्तो लाटो त यो बेल्टका बेल्ट बेल्टै बेल्ट त्यही यति लामो बेल्ट त्यो निकाल्दै हाल्दै निकाल्दै हाल्दै गाडी एक ट्रक पुरा भरिगयो। त्यो एक ट्रक भरिँदाखेरि त्यो ट्रक लिएर गयो इन्डिया, लियो ब्याङ्कमा राख्यो। त्यहाँबाट भए जति जति जे पाकिस्तानी थिए नि सब कब्जामा आएर अब हिँड्नु सबै चारोतर्फ घेरिगयो। पैसा पनि तिम्रो खाना पनि सिद्धियो, हतियार हान्छ गोली हान्छ गोली पनि सिद्धिए। त्यहाँबाट उताबाट आउने त्यो समुद्रबाट त्यो पनि बन्द गरिदियो। त्यो त समुद्र पर्छ नि, त्यो पाकिस्तानबाट जय बङ्गला जाँदाखेरि त समुद्र पर्छ। त्यहाँबाट त्यहीँ बन्द गरिदिएँ। त्यहाँबाट ह्यान्डसप गरिदिएँ पुरा गरेर। या कत्रो एरिया थियो, 2-3 बिघा एरिया त्यो घेरेर तार लगाएर यस्तै
सबलाई त्यहीँ हुल्यो।
त्यहाँ सबलाई क्याम्पमा त्यो यस्तै पाल लगाइदिने, टिनको घर थियो यस्तै टिन यस्तै छ त पुरा बनाएर जति थियो त्यहीँभित्र उसले।
ती फौजका मान्छेलाई हो त्यसरी हुलेको, जनतालाई त होइन।
फौजी होइन, फौजी उनीहरू जय बङ्गलाका त्यो पाकिस्तानी फौजी 81 आएर 71मा 17 दिनमा त्यो सब कब्जा गर्दैछ इन्डियाले।
17 दिन लड्नुभयो हजुर?
17 दिनमा सब कब्जा भयो। त्यहाँबाट सिजफायर भएको। त्यहाँबाट ती ल्याएर यस्तो यी बनाउने क्या कतै 2-3 दिन भात तिमीले खन्याउने। अब के गर्ने, यस्तो प्लास्टिकको कागज हालिदिने, त्यहाँबाट तिमी खन्याउने, भात दना दन त्यो भात हालिदिने, त्यहाँबाट यस्तो यस्तो कराहीमा दाल बनाउने, त्यहाँ उतातिर प्लास्टिकमा फेरि खन्याउने, अब सब्जी बनाउने त्यही खन्याउने राख्ने, 2-3 दिनमा त्यही दिएको थिएँ। यति दिए आइमाई पनि त्यस्तै, बच्चा पनि हुने छन् तिनका त। फौजी आयो स्वास्नी नल्याएर के हुनु, रानीको छोरा स्वास्नी ल्याएका, त्यो स्वास्नी सबै कब्जा गरेर ल्याएर आएर पछि 15-20 दिनमा एक महिनामा छोडे।
बच्चाहरू पनि परे केही नोक्सान त भएन बच्चा महिलालाई?
नै केही जब कब्जामा आइसकेपछि मैले हेन्सअप गरिदिएँ, मलाई छुन पनि पाउन्न मैले, त्यो कानुन लाग्छ च्याप्पै हो।
ए
यस्तो यसो नोकरी सिसो त्यही छुनु। अब दुश्मन सालले यस्तो गरेर उसो गरेर गरेर त्यसलाई मार्ने पिट्ने होइन, त्यो त राम्रो जनतासित जस्तो सरकार ऊ भन्छ नि त्यस्तै गर्ने।
कति वर्षमा फौजमा भर्ना हुनुभएको थियो?
म सन् 67मा भएको,
नै हजुरको उमेर?
उमेर त्यतिखेर 17 भएर 18मा लागेको थिएँ।
अनि 18 वर्षमा फौजमा भर्ना भयो?
कहाँ पहिला 16 वर्षमा गएँ, माको दुध खा भनेर भगाइदियो, त्यहाँ 17 वर्षमा गएँ।
ए माका दुध खा क्या भन्छ।
त्यहाँबाट फेरि 17 वर्ष गएँ, बिहा गरिदिएँ, 16 वर्ष उमेर थियो बिहा गरिदिएँ। यो त्यहाँबाट भागेर गएँ फेरि, यसलाई बिहा गरिदिएँ, भागेर गएँ। सानै थिएँ दैलेखै हो।
नेपालमा आइसक्नु भएको थियो कि दैलेखै हुनु?
पछि आएँ 39मा नेपालगञ्ज त, 2039 सालमा आएर यहाँ बसेँ।
ए 39मा झर्नुभयो।
हौँ झोपडी थियो पल्लोतिर केही बसेँ। त्यहाँबाट त्यस्तो गर्दा गर्दै सुखले बनाएँ।
कति वर्षको हुनुभयो अहिले?
अहिले म 75 जान्छु, अब 74 पुरा भइसक्यो। अब
70।
म त असो कार्तिक 5 महिना भयो, 73 साल 5 महिना।
अझै स्वस्थ त हुनुहुन्छ नि त झ्याम।
स्वस्थ भएर के अनि खुट्टाले स्वास्थ्य हुन दिन्छ, नत्र त यो खुट्टा नभए त म कसम मलाई म दुई तिनजना त झपेर यस्तो मार्नु हुन्छ।
अहिले पनि
यति जोड चोट हो, यति खुट्टा ठिक होइजाओस्।
यो
म त यस्तालाई त एकै अमालो हालेर घुसुण्या या त एकै हान्यो भने पुग्लो बनाउनु रहेछ।
रिटायर पछि कतिमा रिटायर हुनुभयो?
म 25 पुरा गरेँ, 25 पुरा गरेँ, त्यही त मेरो पेन्सन कम भएको त 25 रुपियाँ बेसी काटिदियो। तेरो उमेर उसमा केमा भन्छ साला त्यो बुवाईमा भर्ती भएको त उमेर तेरो कम थियो, त्यही कारणले काटियो भने अब खुस छ म पेन्सन आयो, अब केही गर्नु नि 25 रुपियाँ बेसीले त अहिले त कहाँ पुग्ने थियो, त्यो धेरै हानिदिन्थ्यो।
ए त्यति बेला सुरुमा जागिर खाँदा स्यालेरी कति थियो सेनामा जाँदा?
त्यतिखेर 64 रुपियाँ कति 63 हो 64 रुपियाँ थियो।
अनि रिटायर हुँदा
रिटायर हुँदा 350मा रिटायर भयो।
अहिले पेन्सन कति आउँछ?
अहिले 25 रुपियाँ यस्तै हो नेपाली।
आउँछ आइसी। ए नेपाली हो? ए
अहिले छैन मसँग मेरो पेन्सन रोकिदिएछ क्या, अहिले कहिले दिनु केही थाहा छैन, नत्र 8,000 2200 हुने हो।
किन रे, किन रोकिदियो?
त्यो मिलेको थिएन। त्यो हुँदाखेरि त्यो 2016मा त्यहाँ कति छैटौँ ऊ भयो, के भन्छ त्यो सल्लाह छैटौँ पे कमिसन त्यहाँ लागु हुँदाखेरि 16मा त्यो के गरिदिएको, त्यो जो बेसीको उसमा हालिदिएन। जो मैले ऊ पाउँथेँ नि डिए पाउने भत्ता, त्यो महँगाई भत्ता थियो नि, 100% भयो, 100% मेरो उसमा हालिदिएन, बेसिक पेमा हालिदिएन, त्यही कारणले सल्लाह घाटियो।
त्यो के डकुमेन्ट नपुगेर हो कि
नै होइन, त्यो बेसिक पेमा हालिदिएन। त्यहाँबाट त्यो गयो दिल्ली गएँ, यस्तो यो लडाइँ हुँदैछ, यसको बारेमा छलफल हुँदैछ, किन हालेन के भयो भने छलफलै त्यो अब तपाईँले पाउनुहुन्छ भने पायो अहिले त फलो भएको छैन।
फलोअप भएको छैन?
अहिले हुन्छ कि कोही आश छ,
जानुहुन्छ नि त फेरि।
अब फेरि जान्न।